युवाहरू भन्ने बित्तिकै राजनीतिको बारेमा कुरा गर्दाखेरि उहाँहरूको पहिलो प्रतिक्रिया के हो भने I hate politics, it's very dirty. तर बुझ्नुपर्ने कुरा के हो भने तपाईँ आज 20 वर्ष, 22 वर्ष, 25 वर्ष, 30 वर्ष हुँदा तपाईँको बोल्ने आत्मविश्वास कति छ, तपाईँको लेख्ने क्षमता कति छ, तपाईँले जागिर पाउने सम्भावना कति छ र तपाईँले जागिर पाएपछि त्यसमा पाउने तलबको स्तर कति छ, त्यो सबै राजनीतिसँग जोडिएको छ। तर तपाईँहरू भन्नुहुन्छ म राजनीतिलाई घृणा गर्छु। अब राजनीतिलाई घृणा गरेसम्म अघि समीक्षाजीले भने जस्तै तपाईँको सपना कतारमा बुनिन्छ, तपाईँको सपना मलेसियामा बुनिन्छ, तपाईँको सपना बेलायतमा बुनिन्छ, तपाईँको सपना अमेरिकामा बुनिन्छ। त्यहाँ बुनिएका सपनाहरू कोही श्रमिकको रूपमा बुझिन्छ, कोही बुनिन्छ, कुनै पेसाकर्मीको रूपमा बुनिन्छ। र सपना तपाईँले घरमा बुन्ने स्थिति नआएसम्म तपाईँ जीवनमा खुसी मान्छे हुन सक्नुहुन्न। सपना भनेको आफ्नै घरमै बुनिनुपर्छ र त्यो घरमा नबुनिएसम्म तपाईँहरू यहाँबाट जान खोज्नुहुन्छ, तर जाँदाखेरि पनि तपाईँहरू अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धामा खरो उत्रिने गरेर जानुहुन्न। यो अवस्था कसरी आयो, जुन कुरा हामीले महसुसै गर्न छोडिसक्यौँ। मैले धेरैचोटि भन्ने गर्छु, अस्वाभाविकहरू हाम्रा लागि स्वाभाविक हुन थालिसके। हेटौँडामा तपाईँहरूले भन्नुहोला मेरा छोराछोरी, मेरा भाइबहिनी राम्रो स्कुलमा पढ्छन्, राम्रो कलेजमा पढ्छन्। मैले हेटौँडामा भएको स्कुल र कलेजलाई न्यूनीकरण गर्न खोजेको होइन। हेटौँडामा मात्रै होइन, यो देशभरिको स्कुल र कलेजको स्तर अन्तर्राष्ट्रिय रूपमा त छोडिदिनुहोस्, दक्षिण एसियाली स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्दैन। हामी कस्तो जनशक्ति बनाउँदैछौँ। अनि त्यसै भएर अघि अब्दुलजीले भनेको जस्तो 15,000 ग्रेजुएट भएर 15,000 तलब पाउँदाखेरि घरमा भोज खानुपर्ने स्थिति छ। अब यो अवस्था बदल्नको लागि हामी साँच्चीकै राजनीतिक रूपमै हस्तक्षेप नगरी हुँदैन भन्ने हाम्रो अनुभूति हो। किनभने पेसागत रूपमा गरिने हस्तक्षेप, सामाजिक रूपमा गरिने हस्तक्षेपले ती देशहरूमा मात्रै प्रभावकारी रूपमा काम गर्दो रहेछ जुन देश विकसित भइसकेको छ र जहाँ एउटा पद्धति स्थापित भइसकेको छ। म बेलायत लामो समय बसेँ। बेलायतमा मैले देश कसरी बनाउने भनेर सधैँ चिन्ता गर्नु पर्दैन, आफ्नो काम गएर इमान्दारीपूर्वक गरे पुग्छ। त्यहाँका नागरिकले देश कसरी बनाउने भनेर चिन्ता गर्नु पर्दैन, आफ्नो काम इमान्दारीपूर्वक गरे पुग्छ। किनभने त्यहाँ पद्धति स्थापित भइसक्यो र त्यो पद्धतिभित्र बसेर कुनै पनि पेसाकर्मीले इमान्दारीपूर्वक काम गरिदियो भने त्यो पद्धति आफै सञ्चालित हुन्छ र देश आफै बनिरहेको हुन्छ। तर जुन देश बनेको छैन त्यो देशमा चाहिँ हामीले आफ्नो पेसामा मात्रै सीमित भएर, सामाजिक काममा मात्रै सीमित भएर नपुग्ने रहेछ। उदाहरणको लागि फेरि मैले मेरो कुरा उल्लेख गरेँ, अन्यथा नलिदिनु होला। म परोपकारी गतिविधिमा लामो समय गहिरो रूपमा संलग्न थिएँ। मानव सेवा आश्रम, हेटौँडाको मानव सेवा आश्रमको लागि मेरो कविता सङ्ग्रह प्रकाशित भएपछि कविता वाचन गरेर झन्डै 50 लाख रुपियाँ त कविता वाचन गरेर यहीँ हेटौँडा र चितवनमा कविता वाचन गरेर उठाइयो। उहाँहरूले अहिले बनाइराख्नु भएको भवनमा 250 जना असहाय वृद्ध वृद्धा बाल बालिकाहरू बस्न सक्छन्। त्यो भवन झन्डै झन्डै पुरा हुन लागिसक्यो। हेटौँडामा मात्रै 11वटा परोपकारी संस्थाहरू छन्। हामी मामाको घर गयौँ, त्यहाँ 20-22 जना बालकहरू छन्, असहाय बालकहरू छन्। हेल्प नेपाल नेटवर्क म आबद्ध संस्थाले काठमाडौँको धुलीखेलमा हामीले बाल आश्रय बनाएका छौँ। 22 जना बालिकाहरू छन्। कति खुसी लाग्छ, कति राम्रो भयो। मनमा शान्ति त दिन्छ त्यसले, मनमा शान्ति नदिने कुरा होइन, मनमा शान्ति दिन्छ, खुसी दिन्छ। तर त्यसबाट के हुँदो रहेछ त भन्दा मलाई खुसी मिल्दो रहेछ, त्यहाँ सहयोग गर्नेहरू सबैलाई खुसी मिल्दो रहेछ, त्यो निर्माणमा संलग्नहरूलाई खुसी मिल्दो रहेछ। अब यसै गरी देशभरि विभिन्न परोपकारी संस्थाहरू हुँदाखेरि केही सय केही हजार बालबालिका वृद्ध वृद्धाहरूले सहयोग पाउने रहेछन्। तर वास्तविकता त के हो भने नेपालमा 3 करोड जनता छन्। 3 करोड जनतामा कुपोषणबाट ग्रस्त बालबालिकाहरू मात्रै झन्डै 50% जति छन्। जब वृद्ध वृद्धा हुन्छन्, वृद्ध वृद्धा भएपछि कसरी उपचार गर्ने भन्ने अधिकांश परिवारलाई थाहा हुँदैन। घरमा बिरामी त सबैको हुन्छन् बुढाबुढी भएपछि, छोराछोरी भएपछि ती छोराछोरीलाई कसरी पढाउने भन्ने धेरैलाई थाहा हुँदैन। हाम्रै यहीँ भएका कैयौँ साथीहरू हुनुहुन्छ, आउनुहोस् सँगै अब राजनीतिक रूपमा अगाडि बढौँ भन्दाखेरि होइन, मेरो छोराछोरी पढाउनुको लागि अलिकति पैसा त मलाई जम्मा नगरिकन भएन भनेर भन्नुभएको छ। किन त भन्दाखेरि सरकारी स्कुलहरूको स्तर छैन, निजी स्कुलमा पढाउनुपर्छ, निजी स्कुलमा पढाउँदाखेरि पैसा खर्च हुन्छ। त्यसै गरी सरकारी अस्पतालको ठेगान छैन, भनेको ठाउँमा अस्पताल छैन, निजी अस्पताल लानुपर्छ, निजी अस्पतालमा लाँदा पैसा खर्च हुन्छ। अब यसरी जीवनको हरेक पक्षलाई प्रभावित पार्ने राजनीति ठिक नभएसम्म अलिकति परोपकारी काम गरेर पेसागत रूपमा केही सय मान्छेले, केही हजार मान्छेले इमान्दारीपूर्वक काम मात्रै गर्दाखेरि चाहिँ सिङ्गो देश रूपान्तरण नहुने रहेछ। अब यो सिङ्गो देश रूपान्तरण गरियो भने त्यो युवाको सपना देशको रूपान्तरणसँग जोडियो भने तपाईहरू सबैको उन्नति हुन्छ, तपाईहरू सबैको समृद्धि हुन्छ। र त्यो समृद्धि नभएसम्म विश्वास गर्नुहोस्, अगाडि बसेका हाम्रा महिलाहरूले छाला जस्तो देखिने सिन्थेटिकको झोला बोकेर हिँड्नुपर्छ, ह्यान्डब्याग बोकेर हिँड्नुपर्छ। किनभने घरमा पैसा छैन, प्योर लेदरको ह्यान्डब्याग किन्ने पैसा छैन। एउटा राम्रो टी सर्ट 3000 हालेर किन्ने क्षमता हुँदैन, 300 को टी सर्ट खोजेर हिँड्नुपर्छ। किनभने देश गरिब छ। देश गरिब भएसम्म व्यापार गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईहरूको आय स्तर न्यून नै हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यो सिङ्गो देश हामीले बदल्न सक्यौँ भने त्यो हाम्रो लागि बदल्ने हो। I hate politics भनेर बस्दाखेरि तपाईँले आफ्नो जीवनलाई दुखी राखेर नेताको जीवनलाई चाहिँ सुखी बनाइदिनु भएको छ। अहिलेसम्म भइराखेको त्यही हो। त्यसै कारणले हामी यो सबै सिङ्गो देश बदल्ने प्रयासमा अब युवाहरूलाई म राजनीतिलाई घृणा गर्ने होइन, म राजनीतिलाई माया गर्छु, म राजनीतिमा संलग्न हुन्छु, म राजनीतिलाई प्रवर्धन गर्छु भनेर सोच्नु पर्यो। सोचिएन भने तपाईहरूको जिन्दगी बर्बाद हुन्छ, तपाईहरूको बुवा आमाको जिन्दगी बर्बाद भइसक्यो, अझै हुन्छ, तपाईका छोराछोरीको जिन्दगी बर्बाद हुन्छ, पक्का छ त्यो। विदेश गए पनि बर्बाद हुन्छ। विदेश गएर मात्रै खुसी हुन्छ भनेर नसोच्नुहोस्। घरको स्थिति ठिक नभएसम्म विदेशको डेरामा बसेर कसरी खुसी हुन सकिन्छ? त्यसै कारणले गर्दाखेरि यो बदल्नुपर्छ। अब युवा राजनीतिमा कसरी संलग्न हुने? तपाईहरूले पढ्नुपर्छ, तपाईहरूले देख्नुपर्छ, तपाईहरूले बुझ्नुपर्छ, तपाईहरू आफ्नो खुट्टामा उभिने क्षमता विकास गर्नै पर्छ। किनभने तपाईहरू नै बैशाखी टेकेर हिँड्नुपर्ने भयो भने अरूलाई डोराएर हिँड्न सक्नुहुन्न। र बैशाखी टेकेर भनेको मैले प्रतीकात्मक अर्थमा भनेको, किनभने आफू सक्षम नभइकन अरूलाई डोराउन सकिँदैन। र आफू सक्षम आफ्नो क्षमता विकास गर्नको लागि अहिलेको राजनीतिले तपाईहरूलाई अवरोध गरिरहेछ। तपाईहरूले एमए पास गरे भन्ठान्नु होला, बीए पास गरे भन्ठान्नु होला, तर त्यसलाई नेपालको प्रतिस्पर्धात्मक बजारमा तुलना गरेर हेर्नुहोस्, दक्षिण एसियाको प्रतिस्पर्धात्मक बजारमा तुलना गरेर हेर्नुहोस् र त्यसलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धात्मक गरेर हेर्नुहोस्। त्यहाँ खरो उत्रिन सकिन्छ कि सकिँदैन, त्यो हो मुख्य विषय। र त्यो खरो उत्रिनको लागि बाधा केले पुर्याइदियो भने अघि सूर्यराजजीले भनेको जस्तो युवाहरूलाई उपयोग गर्ने। उपयोग कसरी गर्ने? तपाईहरूलाई उद्वेलित बनाएर बाटोमा टायर बाल्न पठाउने।
तपाईहरूको काम बाटोमा टायर बाल्ने, तपाईहरूलाई उद्वेलित बनाएर सामन्तीहरू सब शोषक हुन्, यिनीहरूले गर्दा यो देश बर्बाद भयो, यिनीहरूलाई छातीमा गोली हानेर मार्नुपर्छ भनेर बन्दुक बोकाएर पठाउने युवाहरूलाई। परिणाम के भयो? जसले गएर बाटोमा टायर बाले, 10 वर्षपछि तिनले फर्केर आफ्नो जिन्दगीलाई हेर्दा त्यो बालेको टायरले आफैलाई पोलिराखेको थियो। किन पोलिरहेको थियो भने 10 वर्ष अगाडि पढ्ने बेलामा टायर बाल्न गइयो, अब अहिले शिक्षा पनि राम्रो छैन, पेसा पनि राम्रो छैन, व्यवसाय पनि राम्रो छैन, अब बिहा गर्ने बेला भयो, बुढा बाबामा हेर्ने बेला भयो, केही पनि छैन। अनि त्यति बेला बालेको टायरले 10 वर्षपछि पोलिरहेछ ती युवाहरूलाई। माओवादी द्वन्द्वले एउटा सिङ्गो युवाहरूको पुस्तालाई नै बर्बाद गरिदियो। तिनीहरू बन्दुक बोकेर लड्न गए। आज उनीहरूसँग शिक्षा छैन, आज उनीहरूसँग पेसा छैन, आज उनीहरूसँग कतिसँग परिवार छैन, कतिपय मानसिक रूपमा औषधि खान बाध्य छन्। किन भयो? किनभने उपयोग गरियो। त्यसै हुनाले विवेकशिल साझा पार्टीले स्पष्टसँग भनेको छ, हामी युवाहरूलाई राजनीतिमा आकर्षित गर्छौँ, तर युवाहरूलाई पूर्णकालीन राजनीतिमा आफ्नो खुट्टामा उभिने क्षमता नभएका युवाहरूलाई पूर्णकालीन राजनीतिमा, यो शब्द विचार गर्नुहोला, मैले भनेको छु पूर्णकालीन राजनीतिमा हामी इन्करेज गर्दैनौँ, अंशकालीन राजनीतिमा मात्रै इन्करेज गर्छौँ। किनभने पूर्णकालीन राजनीतिमा तपाईँहरू अहिले लागेर जिन्दगी बिगारेर भोलि तपाईँहरू आफ्नो परिवार बिगार्ने, आफ्नो भविष्य बिगार्ने अनि देश बिगार्ने, सधैँ नेताको पछाडि चाकरी गरेर मात्रै जागिर पाउने र जीविकोपार्जन गर्न सक्ने स्थितिमा तपाईहरू हुनुहोस् भन्ने चाहँदैनौँ। त्यसै भएर हामीले भन्यौँ, हामी विद्यार्थी सङ्गठन बनाउँदैनौँ। कलेजभित्र, कलेजको दायराभित्र युवालाई राजनीति गर्न प्रेरित गर्दैनौँ। यहाँ कलेजको परिधिभित्र पुराना दलहरूले राजनीति गरेर युवाहरूको शिक्षाको स्तर ध्वस्त भइसकेको छ। हामी कलेजको परिधिभित्र तपाईहरूलाई राजनीति गर्नुहोस् भन्दैनौँ र हामी विद्यार्थी सङ्गठन पनि बनाउँदैनौँ। हामी युवा सङ्गठन बनाउन सक्छौँ, त्यो भनेको कलेजको परिधि, किनभने 18 वर्ष उमेर पुगेका सबै युवालाई नेपालको कानुनले राजनीतिक अधिकार दिएको छ। उहाँहरूलाई राजनीतिमा प्रेरित गर्नु छ, उहाँहरूलाई राजनीतिमा ग्रुम गर्नु छ। तर कलेजको परिधिभन्दा बाहिर आएर उहाँहरू त्यस्ता राजनीतिक गतिविधिमा संलग्न हुन सक्नुहुन्छ, राजनीतिमा आफूलाई प्रशिक्षित गर्न सक्नुहुन्छ। जसरी युवाहरू कोही सङ्गीतमा चासो राख्छन्, कोही कलामा चासो राख्छन्, कोही नाटकमा चासो राख्छन्, कोही पेसा व्यवसायमा चासो राख्छन्, त्यसै गरी युवाहरूले राजनीतिमा चासो राख्न सक्छन् र ती युवाहरूलाई चाहिँ हामी प्रवर्धन गर्छौँ। त्यसरी गरेपछि के हुन्छ भने युवाहरूको वृद्धि विकासमा सहयोग पुग्छ र युवाहरूले आत्मविश्वासका साथ अघि समीक्षाजी र अब्दुसजीले आएर यहाँ बोले जस्तो बोल्न सकुन्, उनीहरू भोलि यो देशको नेतृत्व गर्न सकुन्। र सूर्यराजजीले भनेको जस्तो हामी नेतृत्वमा पुग्दा हामी युवा मन्त्रीमण्डलमा यस्ता युवा सदस्यहरू ल्याउन सकौँ जसलाई हेरेर हामी गर्व गर्न सकौँ। बेलायतमा म बस्दाखेरि 34 वर्षको एकजना युवा विलियम हेग त्यहाँको प्रमुख दल कन्जर्भेटिभ पार्टीको नेता बनेका थिए। 42 वर्षमा हो या 44 वर्षमा टोनी ब्लेयर प्रधानमन्त्री बनिसकेका थिए बेलायतमा बस्दा। अहिले विश्वका अन्य देशहरू छन् जहाँ 30 वर्षकै हाराहारीमा पनि नेतृत्वमा युवाहरू पुगेका छन्। तर फेरि अब्दुसीले भनेको जस्तो युवा मात्रै क्राइटेरिया होइन, तपाईहरूले क्षमता विकास गर्न सक्नु भएन भने म युवा हुँ मैले पाउनै पर्छ भनेर लिडीडिपी गरेर त पाइँदैन, क्षमता त विकास गर्नै पर्छ। त्यसै कारणले गर्दाखेरि यहाँहरू जस्ता युवाहरूले अब राजनीतिमा चासो लिइदिनु पर्यो, तपाईहरू आइदिनु पर्यो, तपाईहरूले साथ दिनु पर्यो, राजनीतिलाई बुझ्नु पर्यो, राजनीतिक अध्ययन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। तपाईहरू भोलि व्यापार गर्नुभयो भने पनि, शिक्षक हुनुभयो भने पनि, प्राध्यापक हुनुभयो भने पनि, पत्रकार, वकिल, डाक्टर, इन्जिनियर जे बन्नुभयो भने पनि everything boils down to politics. हरेक कुरालाई, जीवनको हरेक पक्षलाई राजनीतिले छोएको हुन्छ। त्यसै कारणले राजनीतिलाई घृणा नगरौँ। राजनीति देशको मूल नीति, यो मूलनीति हामीले हस्तक्षेप गरेरै सुधार्नुपर्छ, विकसित देशमा जस्तो होइन जहाँ हरेक नागरिकले हस्तक्षेप गर्नुपर्छ भनेर सोच्नै पर्दैन। तर यहाँ चाहिँ सक्षम नागरिकहरूले हस्तक्षेप गर्ने गरेर सोच्नै पर्यो। तपाईहरूले चासो लिनु पर्यो। तपाईहरू सकिन्छ भने आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भने पूर्णकालीन रूपमा संलग्न हुनु पर्यो। आफ्नो खुट्टामा उभिन सक्ने क्षमता छैन भने अथवा तपाईसँग त्यो किसिमको पैतृक सम्पत्ति छैन भने अंशकालीन रूपमा संलग्न हुनु पर्यो। किनभने यो देश बदलियो भने तपाईहरूको सपना पुरा हुन्छ, यो देश बदलिएन भने तपाईहरूको सपना पनि पुरा हुँदैन, यो देशको सपना पनि पुरा हुँदैन। अब हाम्रो फेरि प्यानल डिस्कसन छ, त्यस हुनाले म आफ्नो मन्तव्यलाई यहीँ रोक्न चाहन्छु। तपाईहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाईक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।